कोरिया पठाउने ठुलो दुई तिनवटा समूह लागेर हजारौँबाट पैसा उठाएको पनि कुरा छ।
तिनीहरूको सुरक्षा हुनु पर्यो। त्यहाँ गएपछि अलपत्र पर्छ नि, अलपत्र पर्छ, त्यहाँ मान्छे आउँदैन। कति चाहिँ बिचरा त्यो एम्बेसी कतिपय ठाउँमा चाहिँ एम्बेसी नै सुन्दैन।
अनि अप्ठ्यारो पऱ्यो भने के गर्ने, कहाँ जान्छ त्यहाँनिर त? उनको घर त हाम्रो एम्बेसी हो।
हुने खाने त अमेरिका, बेलायत, अस्ट्रेलिया, क्यानाडा लगायतका देशहरूमा जान्छन्। जो गरिब छन् नि मान्य मन्त्रीज्यू, ती गरिबहरू अत्यन्तै ठुलो ठगिएका छन्।
बैदेशीक रोजगारमा जानेहरूको टाउको काटिएछ यहाँ। श्रीमती यहाँ चाहिँ उहाँ बुढा उहाँ छ, श्रीमती यहाँ उ गर्दाखेरि टाउको काटेछ नि कतिजनाको। श्रीमान गएको छ भने यहाँ श्रीमतीको ऊ छ, श्रीमती उता गयो भने यहाँ श्रीमानको बिचल्ली छ। श्रीमानहरू रोएर हिँड्नुपर्ने छ।
सामाजिक सुरक्षाको क्षेत्रमा जुन सुधार ल्याउने प्रयास गरेको छ, म त्यसका लागि नेपाल सरकारलाई धन्यवाद दिन पनि चाहन्छु र उहाँहरूले चाल्नुभएको पहलकदमीमा म स्वागत पनि गर्न चाहन्छु। आज समयको अभावको कारणले गर्दाखेरि म धेरै बोल्न चाहन्न, म छोटकरीमा मेरा कुराहरू राख्न चाहन्छु। जस्तै कि नेपाल सरकारबाट आएका कानुनहरूमा सुधार गर्न खोज्ने जुन प्रयास गरिएको छ, जस्तै कि श्रम ऐनको 2074, सामाजिक सुरक्षा ऐनको 2075 र बैदेशीक रोजगार ऐन अन्तर्गतको 2064 को कानुनमा जुन संशोधनको प्रयास भएको छ त्यो एकदमै सम्मानयोग्य छ। त्यसलाई म स्वागत गर्न चाहन्छु र त्यसमा जुन मन्त्रीज्यूले भर्खरै भन्नुभएको जुन गिग इकोनोमीको जुन कुरा उठेको छ, म त्यसलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। यसमा आज उठेका धेरैजसो कुराहरूलाई मैले आफूले पनि त्यसलाई एक्सेप्ट गर्दै त्यसमा तर कार्यान्वयनको पाटोमा भने अझै पनि अलिकति हामीले सुधार गर्नुपर्ने, मोमो गर्नुपर्ने धेरै ठाउँ छन् जस्तो लाग्छ मलाई। किनभने आज उठेका कुराहरूमा जुन रोजगारदाता र रोजगारमा जानुहुनेहरू बिचको सम्बन्धको विषयमा उठेको छ, इलाम क्षेत्रको धेरैजसो रोजगार लिनुहुने व्यक्तित्वहरूबाट धेरै गुनासोहरू आएको छ। जस्तै कि मैले छोटकरीमा बुँदागत हिसाबमा मात्र भन्न चाहन्छु, जसरी रोजगारदाताहरूसँग बाध्यात्मक परिस्थितिको कारणले गर्नुपर्ने एउटा करार जुन छ, त्यो बाध्यात्मक परिस्थितिले उहाँलाई यति साह्रो निरीह बनाइदिन्छन्, यति साह्रो उहाँहरू दबेर जानुपर्छ। जुन कन्ट्र्याक्टमा उठाइएका कुराहरू छ त्यही अनुरूप नहुँदा नहुँदै पनि उहाँहरूले पैसा तिरिसकेको कारणले गर्दाखेरि त्यो पैसा फस्छ कि भनेर पनि बाध्यात्मक परिस्थितिले उहाँहरू जानु परेको छ। उहाँहरूलाई डिरेक्ट कम्पनीमा म काम लगाइदिन्छु भनेर लगेको, तर सप्लाई कम्पनीमा गएर जोडाइदिने, सप्लाई कम्पनीमा पुगिसकेपछि भोकै भोकै भएर अहिले पनि सम्पर्कमा हुनुहुने थुप्रै इलामेली नेपाली रोजगार लिनुहुने व्यक्तित्वहरूले मलाई सम्पर्क गरिराख्नु भएको छ। फेरि उहाँहरूलाई हामीले उद्धार गरेर नेपाल ल्याइसक्दाखेरि समस्या के छ भने, तिमीहरूसँग त मेरो कन्ट्र्याक्ट यस्तो भएको हो, त्यही कारणले गर्दा तिमीलाई जेसुकै गर, तिमी जहाँ जान्छौ तिम्रो केही पनि सुनवाई हुँदैन भनेर पनि धम्की दिने गरिन्छ। त्यही कारणले गर्दाखेरि हाम्रो जुन अल्टरनेट डिस्प्युट रिजोल्युसन भनेर हामी भन्छौँ, त्यसमा पनि अलिकति हाम्रो ध्यान नपुगेको हो कि भन्ने मलाई लागेको छ। त्यसै गरेर उहाँहरूले न्याय खोज्दै जाँदाखेरि जुन तरिकाको उहाँहरूले उत्तर पाउनुहुन्छ त्यो हाम्रो कार्यान्वयनको पाटोमै अलिकति कमजोरी हो कि भन्ने मलाई लाग्छ। यस सँगसँगै मैले एउटा अर्को कुरा के ध्यान आकर्षण गराउन चाहन्छु भने, मन्त्रालय मन्त्रालयको र मन्त्रालय र सम्बन्धित निकायहरूको सम्बन्ध निकै नै महत्त्वपूर्ण हुन्छ। त्यही कारणले गर्दाखेरि भिजाको समस्या, भिजा सँगसँगै टिकेटिङको पनि समस्या, जस्तो कि टिकटमा श्रम गर्न जानुहुनेहरूलाई अति नै महँगो परेको दुःखद घटनाहरू हामीले सुन्न आइरहेका छ। जस्तो कि कोरिया जाँदाखेरि उहाँले दोबर तेबर पैसा तिरेर जाँदाखेरि उहाँहरूको एक महिनाको तलब जाने, दुई महिनाको तलब जाने खालको समस्या पनि भएको छ। त्यस्तै गरेर मैले मन्त्रीज्यूको र कर्मचारी अग्रजहरूको एउटा के कुरामा पनि ध्यान आकर्षण गराउन चाहन्छु भने, अहिले अनैतिक हिसाबले कोरिया पठाउँछु भनेर हजारौँको पैसा उठाएको अहिले हामीले सुन्नमा आएको छ। फेरि म कानुनको विद्यार्थी भएको कारणले गर्दाखेरि पनि म अरेमा धेरै जान चाहन्न।
सुनेकै भरमा यहाँ कुरा उठाउने होइन, उहाँहरूले करारै गरेर तिमीहरूलाई चाहिँ इपिएसमा अथवा कुनै श्रममा जोडाइदिन्छु भनेर कोरिया पठाउने ठुलो दुई तिनवटा समूह लागेर हजारौँबाट पैसा उठाएको पनि कुरा छ। त्यही कारणले गर्दाखेरि यस्ता अनैतिक क्रियाकलापहरूलाई हामीले कसरी रोक्न सक्छौँ भन्ने कुरामा पनि मन्त्रीज्यूको ध्यान आकर्षण होस् भनेर मैले यहीँबाट आग्रह गर्न चाहन्छु। र अन्तिममा गएर दुईवटा कुरा मात्र, श्रम मन्त्रालयले जुन तरिकाले अहिलेसम्मको पहल कदमी गर्नुभएको छ त्यो स्वागत योग्य छ, तर अझै पनि ध्यान दिनुपर्ने कुरा के हो भने दुई तीन महिना अगाडिको मात्र कुरा हो र हिजो अस्ति न भर्खरको मात्र कुरा हो। एकजना श्रममा जानुहुने व्यक्तित्वको मृत्यु भएको थियो, दुई तिनजनाकै यस्तो केसेसहरू आएको थियो। त्यसमा हामी जनप्रतिनिधि भएको हिसाबले गर्दाखेरि हामीले त्यो लासलाई नेपाल ल्याउन सहयोग गर्नु परेको थियो। मैले पटक पटक श्रम मन्त्रालयलाई ध्यान आकर्षण गराएको थिएँ। त्यो बेलामा कार्यव्यस्तताको कारणले गर्दाखेरि पनि हुनसक्छ, त्यसमा ध्यान पुगेको देखिएन। र अर्को भनेको अझै पनि जुन अघि नै डेटाको विषयमा पनि कुरा उठेको छ त्यो साह्रै नै महत्त्वपूर्ण छ हजुर। किनभने अहिले पनि दिसन लिम्बू भने मेरो इलाम क्षेत्रको फाकोकथुममा बसोबास गर्नुहुने, उहाँ मलेसियामा काम गर्न जानुभएको ठ्याक्कै एक वर्षभन्दा बेसी भइसक्यो। मैले 6 महिना भइसक्यो निवेदन दिएको दिएछु, उहाँलाई अहिलेसम्म फेला पार्न सकिएको छैन। त्यही कारणले गर्दाखेरि यो सम्पूर्ण कुराहरूमा पनि ध्यान आकर्षण होस् भन्दै तपाईँहरूको अहिलेको पहल कदमीमा मेरो पुरै अझै पनि राम्रो तपाईँले गर्नुहुन्छ भन्ने मेरो विश्वास छ। धेरै धेरै धन्यवाद छ।
राज्यको नीति चाहिँ नि श्रम रोजगारमा चाहिँ नि जोड भयो, तर हाम्रा जनताहरू बेरोजगार भएर काम हिजोको गरेको हाम्रो जुन उत्पादनमुखी काम थियो, निर्वाहमुखी त काम गर्थ्यौँ, त्यो कामबाट पनि अब मान्छेहरू भनौँ न त्यो भएको छैन। अहिले हामीले समाजमा हेऱ्यौँ भने हाम्रो घरको कामहरू पनि गर्दैनौँ हामीहरू। तर त्यो गर्दाखेरि के भयो त हिजोको सिपहरू हाम्रो पुर्खौली सिपहरू पनि हाम्रो ह्रास हुँदै गयो, पढाइ पनि हाम्रो घोकन्ते विद्या भयो, घर परिवारमा हाम्रो समाज हाम्रो सामाजिक उसमा चाहिँ त्यति राम्रो हाम्रो हिजोको त्यो संस्कार जन्ने पनि भए छैन। अनि राज्यले चाहिँ नि रोजगारको निम्ति श्रम रोजगारको निम्ति खोलिदिँदाखेरि के भयो भन्दाखेरि धेरै जसो चाहिँ सिप नजानेकाहरू एकदम कोरा जनताहरू जाँदाखेरि धेरै चाहिँ नि क्षतिहरू बिहोर्यो। अहिले पनि दैनिक हाम्रो 3 जना चाहिँ नि औसत मृत्यु चाहिँ नि हाम्रो नेपालमा आउँछ। त्यसैले यो चाहिँ हाम्रो मिलिरहेको छैन। श्रम गर्नलाई चाहिँ नि हामीले जनताहरूलाई घर घरबाट सिकाएका छैनौँ। आज बाँझो खेतहरू छन् त रोजगारहरूमा चाहिँ हाम्रो बच्चा बच्चीहरूले अब काम गर्न छोडिसके, धान कस्तो हुन्छ भैँसी कस्तो हुन्छ भन्ने बिर्सिसकेछन् धेरै ठाउँमा। यो चाहिँ सबै अब बजारतिर झर्दाखेरि यो सबै भन्छ। त अब हामीले राज्यलाई चाहिँ एउटा जनताहरूलाई कमसेकम रोजगार त हुन्छ भनेर श्रमको उसमा चाहिँ नि जनताहरूलाई चाहिँ त पठाइयो। तर त्यो पठाउँदाखेरि हाम्रो यहाँ चाहिँ त हाम्रो त छ तालिमहरू दिने यताउता भन्ने, तर तालिम हाम्रो पर्याप्त छैन। त्यो तालिम पनि कस्तो छ भने त्यो पनि कोरै छ। एउटा चाहिँ मान्छेहरू जाँदाखेरि हतारमै एक दिनको चाहिँ उनीहरूले अभिमुखीकरण त्यो तालिमहरू लिँदा रहेछन्। त्यो के कामको लागि त्यसको पनि परीक्षा हुनु पर्यो। र यहाँ चाहिँ सामाजिक सञ्जालमा आइरहेछ कि सरकारले अथवा त्यहाँबाट पठाउने जुन रोजगारमा पठाउने हुनुहुन्छ उहाँहरूले चाहिँ नि त्यो काममा चाहिँ निपुण छ कि छैन, जुन काममा पठाउने भन्ने कुराहरू बुझेर मात्रै त्यो व्यक्तिलाई पठाउनु होला, नभए भने यहाँ गाह्रो छ। हामीहरू अब अझै पनि सामाजिक उसमा हाम्रो गाउँघरमै पनि अझै पनि आइरन लगाउन अब अझै जान्ने छैन हाम्रोमा। तर त्यहाँ त अब इलेक्ट्रोनिक सबै चिज चलाउनुपर्छ। त्यसैले यो अति हामीले कहीँ जोखिम त मोलिरहेको छैनौँ। हाम्रा जनताहरू कति मरिरहेछन् यहाँ त भनिरहेको छ नि, अब कति चाहिँ नि लडाइँमा नमृत्यु भएको, अहिले चाहिँ सडक दुर्घटना र यो वैदेशिक रोजगारले सबभन्दा बढी चाहिँ मृत्यु चाहिँ नि भइरहेछ। त्यसैले यो कुरा त अब हामी सबैलाई थाहा छ। त्यसैले यसमा मलाई जोड दिनुपर्ने के लाग्छ भन्दाखेरि तालिम हाम्रो पर्याप्त छैन, तालिमको त्यसको गुणस्तर पनि हाम्रो छैन।
अनि मान्छेहरू जान्छन् अनि चाहिँ बाहिर विदेशमा गयो पैसा भरभर्ती आउँछ भन्ने खालको सोचाइहरू छ। अनि त्यसमा फेरि त्यो गरिसकेपछि त्यसको उनीहरूलाई चाहिँ नि सुरक्षाको पनि छैन। अब यहाँ कुराहरू आइसक्यो। त्यसैले अरू एउटा यो कुरो भयो। अर्को चाहिँ नि के भन्दाखेरि महिलाहरूलाई चाहिँ नि रोजगार गर्नलाई अब श्रम रोजगार गर्नलाई चाहिँ नि विदेश पठाउनलाई रोकिएछ भन्ने भयो। त यहाँ फेरि यो चाहिँ के कन्ट्राडिक्ट गर्यो भन्दाखेरि युएनले फेरि वर्क राइटको चाहिँ त्यसले वकालत गर्छ, एडभोकेट गर्छ, राइट टु वर्क। अब यो चाहिँ गर्दाखेरि चाहिँ नि महिलाहरूलाई चाहिँ नि अब रोकियो भन्ने कुराहरू अब विभिन्न अधिकार कर्मीहरूले यो अहिले होइन पहिले पनि कुराहरू उठाइरहेका थिए। त्यसैले यो वर्क राइटकोलाई पनि कसरी उ गर्ने त, त्यसको निम्ति त हामीले वर्क राइट त यो को निम्ति त हामीले त उनीहरूलाई काम त गर्न पाउनु पर्यो, तर काम गर्दाखेरि तिनीहरूलाई सक्षम बनाउने चाहिँ राज्यको दायित्व हुनुपर्छ। जस्तो भैँसेपाटीमा यो सिप विकास तालिमको त्यहाँ त्यति बेला हेर्दाखेरि अहिले त कस्तो छ मैले पनि त्यति देखाएको छैन। सिप तालिमको कस्तो छ भन्दाखेरि सामाजिक अहिले आवश्यकता छ, अन्तर्राष्ट्रिय आवश्यकता के छ, हामी के को कस्तो नागरिक उत्पादन गर्ने भन्नेमा चाहिँ नि राज्यको त्यो त्यतातिर ध्यान छैन। अनि त्यहाँका त्यो सिलाइ बुनाइ अब चोलो यो बुनाइहरू मात्रै गरेको छ। अनि ब्युटिसियनहरूको दिएको थियो त्यति बेला, त्यतिले मात्र अब अहिले पुग्दैन। त्यसैले हामीले वैदेशिक रोजगारमा पठाउने र हाम्रो नागरिकहरूलाई हाम्रो यहाँ चाहिँ नि रोजगार दिन नसक्ने हो भने राज्यले एउटा आम्दानी हुने के भन्छ सिपमूलक भएर गएका नागरिकले सबभन्दा बढी पैसा कमाउँछन् होइन। यो त त्यहाँ सिप नभएकाहरू त्यहाँ चाहिँ सबभन्दा हेलतो त हाम्रै घर गाउँ घरमा हुन्छ नि त। सिप ढङ्ग नभएकोहरूलाई त जहाँ पनि उसले त हिंसा भोग्छ त जानेन भने। त्यसैले सिप सिकेर पठाउनु भन्ने छ। त्यसैले सिपमा चाहिँ सबभन्दा दायित्व यो राज्यले गर्नु पर्यो। र एउटा खुसी त के लाग्यो भने आन्तरिक रोजगार भनेर त भनियो, यो आन्तरिक रोजगारको लागि यो पनि अब महाशाखा छ भनियो, यो भन्दा पनि हामीले परिवारहरूलाई सबैलाई चाहिँ काम गर्न चाहिने एउटा हाम्रो एउटा संस्कार त्यस्तो ल्याउनु पर्यो। हाम्रो एउटा हिजोको मान्यता के छ भन्दा काम गर्नेलाई चाहिँ नि सबभन्दा लो क्लासमा जुन राखे नि त्यही मानसिकता छ कि अहिले हाम्रो। काम गऱ्यो भने हामी सानो होइन्छ भन्ने छ कि। अहिले हाम्रा डक्टरहरू गएर पनि बाहिरतिर गएर एकजनाले हिजै मात्रै भन्दै डक्टर एउटा फेमस डक्टर उहाँ गएर टोयलेट सफा गर्ने र ऊ गर्ने कति छिटो सफा गर्न सक्यो त्यति पैसा मैले धेरै त्यसरी कमाएँ र आफूले स्थापित गरेँ त्यहाँ भन्ने कुराहरू आइरहेको थियो। त्यसैले यो कुरामा एउटा तालिममा हामीले सबभन्दा एउटा गर्नु पर्यो। अर्को अघि मान्यज्यूबाट पनि यहाँ आइसक्यो, पारिवार हामीले रोजगार यो वैदेशिक रोजगारमा जानेहरूको लागि चाहिँ त मृत्यु भयो भने उसको यहाँ चाहिँ सामाजिक सुरक्षाको दियो, उसको पारिवारिकलाई दियो, बच्चालाई कतिपय यो चाहिँ छात्रवृत्ति दियो भन्ने हो। तर विखण्डनको बारेमा हामीले के गरियो? जुन परिवारहरू आज श्रीमान गएको छ भने यहाँ श्रीमतीको ऊ छ, श्रीमान श्रीमती उता गयो भने यहाँ श्रीमानको बिचल्ली छ, श्रीमानहरू रोएर हिँड्नुपर्ने छ। त्यसैले गर्दा सामाजिक रूपमा चाहिँ हिजो महिलाहरू त ऊ थिए, अहिले कतिपय महिलाहरू पनि विदेशतिर जाँदाखेरि त्यसलाई रोक्दा रोक्दै पनि आज गइरहेको छ। तर त्यसको कारणहरू के हो त? जुन हामीले यहाँ चाहिँ नि जुन व्यवसायको यहाँ चाहिँ नि हामीले नाम गरेका छौँ त्यो चाहिँ नि हाम्रो सरकारले चाहिँ नि एकदमै उ गर्नुपर्छ। विभिन्न कारणले जुन गएका छन्, कुन कारण गएका छन् त्यो व्यक्तिलाई चाहिँ त दण्ड जरिवानै गर्नु पर्यो कि दण्ड जरिवाना नगर्ने। अनि उनीहरू पीडित भएको छन् कुन हो भनेर उसले टोक दिएछ, टोक्छ, उसले भन्छ मलाई फलानाले पठाएको भन्छ, तर त्यसको चाहिँ नि हामीले उनी गर्दैनौँ, कारवाही गर्दैनौँ है। त्यसले गर्दाखेरि उनीहरू झन् पीडितहरू भइरहेका छन्। र यसलाई चाहिँ एउटा चाहिँ यो पारिवारिक सम्बन्ध सामाजिक रूपमा यो छ। अहिले त हत्यासम्म भयो, वैदेशिक रोजगारमा जानेहरूको टाउको काटिएछ यहाँ, श्रीमती यहाँ चाहिँ उहाँ बुढा उहाँ छ, श्रीमती यहाँ उ गर्दाखेरि टाउको काटिएछ नि कतिजनाको होइन। त यस्तो खालको छ। बच्चाहरूको त हालत कस्तो छ बिचरा त्यो बच्चाहरू। त्यसैले यो काउन्सिलिङ गर्ने, वैदेशिक रोजगारमा जान्छ भने हो अघि नै मानिज्यूले भनिसक्नु, एक एकको चाहिँ हामीसँग डाटा हुनु पर्यो, उसको घर परिवार सबै हुनु पर्यो। यदि हामीले चाहिँ नि त्यो राज्यले त्यसले चाहिँ नि टेवा दिइरहेछ आर्थिक रूपमा भनेदेखि तिनीहरूलाई काउन्सिलिङ के गरेर हुन्छ, तिनको परिवारसम्म पुग्नु पर्यो, तिनीहरूको परिवारहरू कहीँ विचलन पर्यो। अब यहाँ चाहिँ हेर्दै जाँदाखेरि विलासिता पनि एउटा चाहिँ यसको सबभन्दा प्रमुख कारण भइरहेछ। राज्यले पनि त्यसलाई चाहिँ कन्ट्रोल गर्न सकिरहेको छैन। हाम्रो चाहिँ पैसा कमाएका छौँ, त्यो पैसा चाहिँ विलासितामा गइरहेछ होइन।
त्यसैले यो सबै कुराहरू त्यसले सामाजिक इम्प्याक्ट के के पारेको छ त? हाम्रो राज्यलाई त त्यो ऊ आयो, रेमिटेन्स आयो, तर त्यसको साथै त्यसले रेमिटेन्सको साथसाथै त्यसले इम्प्याक्टहरू सामाजिक रूपमा के के पारे, विखण्डनहरू सबभन्दा भइरहेछ नि, जुन यो डिभोर्सको केसहरू त सामान्य भयो, त्यो हत्या पनि जघन्य हत्याहरू भइरहेछ। एउटा यो कुरामा सबभन्दा एउटा राज्यले ध्यान दिनुपर्ने एउटा कुरा छ। अर्को वैदेशिक रोजगारमा जानेहरूको लागि एउटा के छ भन्दाखेरि कुन कम्पनीले लगिरहेछ त्यहाँ, कुन कम्पनीले कहाँ लगाइरहेछ, त्यो जाने व्यक्तिहरू जुन चाहिँ एकैचोटि लटमा जान्छन् नि, तिनीहरूको सुरक्षा हुनु पर्यो। त्यहाँ गएपछि अलपत्र पर्छ नि, अलपत्र पर्छ, त्यहाँ मान्छे आउँदैन, कति चाहिँ बिचरा त्यो एम्बेसी कतिपय ठाउँमा चाहिँ एम्बेसी नै सुन्दैन, जस्तो पैसै छैन। त्यसैले त्यस्ता व्यक्तिले कुन त्यो कुन व्यवसायको कुन कम्पनी लाने हो, तिनीहरूले ड्रेस कोड लिएर लगाएर लानु पर्यो। तिनीहरू त्यहाँ त्यो ड्रेस कोड नहुँदाखेरि तिनीहरूलाई बिचरा थाहै छैन, त्यहाँको नम्बरै छैन, फोन नम्बर छैन, त्यहाँ अब मान्छेले फोन उठाउँदैन। ड्रेस कोड लगाउने चाहिँ एउटा चाहिँ यहाँबाट एयरपोर्टबाट जाँदाखेरि इन्डोनेसियाको एउटा प्र्याक्टिस रहेछ, उनीहरूले त्यो सबै त्यो जति जान्छन् त्यो कम्पनीकोले कुन कम्पनी लाने हो त्यो कम्पनीले चाहिँ एयरपोर्टमा एयरमा उसमा प्लेनमा बस्दाखेरि उनीहरूको ड्रेस कोडहरू सबै लिएर जान्छन्, अनि मान्छे चिनिँदो रहेछ है। एउटा त्यो गर्नुपर्छ कि भन्ने मलाई एउटा चाहिँ सुझाव। अब यहाँ चाहिँ धेरै कुरो छ। अर्को हामीले यो वर्करहरू हामीले यो भनेका छौँ, वर्कर काम गर्ने एउटा कुरा, अब यो त अब यहाँ भन्न मिल्ने कि नमिल्ने होइन, यो सेक्स वर्करको क्याटेगोरी के हो, यो कुराहरू पहिला पनि आइरहेको थियो, यो चाहिँ नि उठाइरहेका छन्। सेक्स वर्करले भन्छ हामी त कर्मी हो भन्छ है, यो कर्मी हो कि होइन, यसलाई चाहिँ राज्यले चाहिँ यसको पहिचान चाहिँ गर्नु पर्यो। हाम्रो यो ब्यान्ड छ कि छैन, या कतिपय कुराहरू आइरहेको छ। सेक्स वर्करले सेक्स राइटको कुराहरू, सेक्स वर्करको राइटको कुराहरू गरेका छन् है। त्यसै यो वैदेशिक रोजगार अथवा श्रम रोजगार यो मन्त्रालय अन्तर्गत पर्छ कि पर्दैन, यो के हो, यसको क्वेसन मार्क छ यो।
यति महत्त्वपूर्ण विषय जे भएको छ यी कुराहरू जनस्तरमा थाहा पाउन पर्यो। आज समितिमा हामी त लाभान्वित भयौँ, पार्लियामेन्टमा हजुरले समय लिएर यो कुरा राख्न पर्ने भयो ताकि हाम्रो विभिन्न सेक्टर विभिन्न ठाउँबाट भएका कामहरू, यसको लागि म धन्यवाद छ। जे जे तपाईँले अहिले बताउनु भयो यो बताएको कुरा कारण होस्, हामी त्यो अपेक्षा गर्छौँ। हामी कहाँ के छ भने कथनी र करणीमा ठुलो ग्याप छ, किनभने राजनीतिक लिडरसिपबाट हुन त ब्युरोक्रेसीका धेरै साथीहरू यहाँ हुनुहुन्छ, राजनीतिक लिडरसिपबाट आफ्नो टेनरमा 6 महिना मन्त्री होला, 1 वर्ष होला, जति होला, अधिकतम केही गरौँ भनेर सोच बनाएर काम गर्न खोजेको हामी देख्छौँ बिहानदेखि बेलुकासम्म अहोरात्र। तर त्यस प्रकारको स्पिरिटलाई समेट्ने त्यो ब्युरोक्रेटिक मेकानिजम नहुँदाखेरि काममा ग्याप छ। सायद मन्त्रीज्यूहरूले पनि त्यो भोग्नुभएको छ। त्यसले गर्दा त्यो कुरालाई पनि सन्तुलन गर्नु पर्यो र कथनी र करणीको ग्यापलाई त्यो कसरी म्यानेजमेन्ट गर्ने हो, यो पाटोमा हजुरले बोलेको कुराहरू वास्तवमा कार्यान्वयनमा पुग्दाखेरि चाहिँ नागरिकले लाभान्वित हुन्छन्, पाउँछन् भन्ने कुरा हो। अर्को कुरा म तपाईँलाई एउटा चाहिँ मेरो ध्यानाकर्षण छ, एउटा हजुरले बरु हामी अझ थप हुन्थ्यो, जस्तो आज वैदेशिक रोजगारका सम्बन्धमा कयौँ व्यवसायी साथीहरूबाट डिमान्ड ल्याउनुहुन्छ, श्रम सम्झौता पनि गरिन्छ, पठाइन्छ, तर सम्झौतामा उल्लेख गरेका शर्त बमोजिम काम हुँदैन, न सेवा हुन्छ न सुविधा हुन्छ। काम एउटाको सम्झौता भएको छ, त्यहाँ गएर गर्नुपर्ने काम अर्को हुन्छ। त्यसकारण यो कुरा त गम्भीरताका साथ राज्यको मेकानिजम यसलाई स्ट्रङली मुभ गर्न पर्यो। हाम्रो वैदेशिक जो विभाग छ, रोजगार विभाग, यसको माध्यमबाट हुने काममा पनि प्रश्नहरू छन्। पीडितहरूले, सेवाग्राहीहरूले जसरी जुन रूपबाट सेवा पाउनु पर्ने हो त्यहाँ मान्य मन्त्रीज्यूले हेर्न पर्यो, अध्ययन गर्न पर्यो। त्यहाँ विभिन्न विशेष गरी व्यवसायी साथीहरूकै बोल चाहिँ हाबी हुने, पीडितहरू थप पीडित हुने भन्ने गुनासोहरू पनि आइरहेको अवस्था छ। त्यस कारणले गर्दा यो पाटोबाट ख्याल गरेर सम्झौता बमोजिम काम भएको छ कि छैन, यसको तथ्याङ्क के हो, अहिले चाहिँ हामीले निर्माण अहिले तत्काल भइरहेका चुनौतीहरू के हुन् भन्ने कुराको पनि मान्य मन्त्रीजीकै तहबाट थप एसेसमेन्ट फिल्डको हुन जरुरी छ भन्ने लाग्छ। र धेरै युवा साथीहरूले एउटा सम्झौता भयो काममा त्यस बमोजिम पाएको छैन, अनि फेरि त रेस्क्यु हुने स्थितिमा पनि धेरै ठुला असहजताहरू छन्। अहिले म दुई चारवटा म्यानपावर व्यवसायीहरूसँग मेरो निर्वाचन क्षेत्रका कयौँ युवा साथीहरू गए फसे, रेस्क्यु पनि हुँदैन, आउने स्थिति पनि छैन, ऋण लिएर गएको छ, त्यो तिर्ने कसरी भनेको सुसाइडको त्यहाँको दर जुन ढङ्गले बढिरहेको छ, एउटा कज यो पनि हो। त्यसकारण एउटा यो पाटो र अनि हाम्रा विशेष गरी श्रम गन्तव्य भएका मुलुकहरूमा त्यहाँको एम्बेसडरसँग कुरा गऱ्यो भने हरेक दिन जसो मान्छेको मृत्यु हुने, विभिन्न खालका केसहरू हुने, रेस्क्यु गर्नका लागि पनि महिनौ महिनौ लाग्ने जे अवस्था छ लासको लागि पनि, त्यहाँ चाहिँ आवश्यक स्रोत साधनको उपलब्धताको लागि वास्तवमा श्रम मन्त्रालयले भूमिका खेल्नुपर्ने अवस्था छ। कतिपय श्रम गन्तव्य भएको त्यहाँको चापका आधारबाट आवश्यक रिसोर्सहरू परिचालनमा पनि मन्त्रीज्यूको एउटा योजना बनाएर त्यसमा बरु हामीले पार्लियामेन्टेरियनहरूले काहीँ थप समन्वय गरेर अलिकति सहजीकरण गर्न पर्ने काहीँ के हुन्छ भने हाम्रो ठाउँबाट हामी पनि गर्छौँ, तर यसमा योजना बनाएर काम गर्नुपर्ने देखिन्छ। मैले यति भन्छु, जति काम भएको छ मान्य मन्त्रीज्यू, म आभार व्यक्त गर्न चाहन्छु। भएका कामको चाहिँ बाहिर जानकारी जनताको तहमा आउनु जरुरी छ।
सचिवजीहरू, सम्पूर्ण कर्मचारी मित्र लगायत पत्रकार मित्रहरू, मैले अलिकति प्रश्न मात्रै कसरी गर्न खोजेँ भन्दाखेरि त्यो वैदेशिक रोजगारमा जानेले पहिला 1500 रुपियाँ चाहिँ तिरेर पछाडि बिरामी हुँदाखेरि 7 लाखसम्मको सुविधा लिन पाउने भन्ने जुन व्यवस्था छ भनेर भन्नुभयो, त्यो व्यवस्था सबैले लिन पाइरहेको छ। त्यो नेपाल सरकारको तर्फबाट बेहोरिन्छ कि वैदेशिक बोर्डबाट बेहोरिन्छ कि जुन देशमा जाने मुलुक हो त्यो देशले बेहोरिन्छ, त्यो अलिक क्लियर गरिदिनु पर्यो होइन। कतिपय मान्छेहरू गएको भोलिपल्टै बिरामी भयो भनेर हामी सामाजिक सञ्जालहरूमा धेरै देख्छौँ, त्यसको सुविधा के छ? अनि जुन मरिसकेपछि 10 लाख र त्यो फेरि 14 लाख जीवन बिमा पनि पाउने कुरा, अब त्यो मृतक शरीरलाई पायो राहतै भयो भन्न त मिलेन, तर केही रूपमा चाहिँ राम्रै रहेछ त्यो व्यवस्था भन्ने जस्तो लाग्यो। अनि अर्को मैले भन्न खोजेको कुरा चाहिँ मेन कुरा श्रम मन्त्रीज्यूलाई आज मलाई मनमा लागेको र खड्केको कुरा मान्यज्यूहरूलाई अलिकति म ध्यान आकर्षण पनि गराउँछु। नेपालको कन्टेस्टमा अहिले सबभन्दा बढी डिभोर्सको केस के कारणले बढेको छ भन्दा यही वैदेशिक रोजगारको कारणले बढेको छ। अब यो वैदेशिक रोजगारको कारणले श्रीमान विदेश गयो भने श्रीमती घरमा नेपालमा हुन्छ, श्रीमती विदेश गयो भने श्रीमान नेपालमा हुन्छ। त्यो अवस्थामा फर्केर आइसकेपछि या बिचको समयमा केही न केही गडबडी भएको हुन्छ र उहाँहरूको डिभोर्स नेसेसरी छ। वैदेशिक रोजगारमा पठाउँदा आर्थिक रूपमा त राम्रै होला, तर यो डिभोर्सलाई रोक्न श्रम मन्त्रालयले यो विषयलाई पनि कसरी सोच्नु भएको छ कि अथवा दुवैजनालाई चाहिँ त्यही मुलुकमा रोजगारीको लागि पठाउने कुनै योजना बनाउनु भएको छ कि यसलाई न्यूनीकरण कसरी गर्न सकिन्छ? मैले एकदमै अदालतमा यति चाप बढेको छ, म आफैले पनि 200-400 त डिभोर्स गरेर आइसकेँ होला, म आफैले पनि लेखेर रियल कुरा भने आउँछ नै, तपाईँको यो एकदम मैले फ्याक्ट कुरा बोलिरहेको छु। त्यसकारण अहिले नेपालमा डिभोर्स बढ्नको कारण वैदेशिक रोजगार मेन कारण हो, कज अफ डेथ भन्छ कानुनमा, त्यो मृत्युको कारण भने जस्तै डिभोर्सको कारण एउटा वैदेशिक रोजगार हो। त्यसकारण यो विषयवस्तुलाई नेपाल सरकारले कसरी हेरिरहनु भएको छ र मैले अस्ति एउटा कार्यक्रममा भने पनि, अब हामी भाषण पनि गर्छौँ, सदनमा कुरा पनि उठाउँछौँ, कस्तो कुरा उठाउँछौँ भन्दाखेरि जम्मै विदेश जानेको लर्को एयरपोर्टमा छ भनेर भन्छौँ, तर फेरि त्यो एयरपोर्टमा जानको लागि भिजा पनि हामी आफै जुन जुन मन्त्रीज्यूले भन्नुभएको छ उहाँहरू आफैले भिजा चाहिँ छिटो छिटो गरिदिनुपर्छ, पासपोर्ट बनाइदिनुपर्छ भनेर पनि लाग्छौँ। यो के हो के हाम्रो नेतृत्व, हाम्रो सरकारले कस्तो भूमिका खेलिरहेको छ यस्तो कुराहरूमा चाहिँ वैदेशिक रोजगारमा जा पनि भन्ने, एयरपोर्टमा लर्को छ पनि भन्ने, रोक्ने न्यूनीकरण गर्ने उपाय पनि नगर्ने, यो चाहिँ सरकारले कसरी सोचिराख्नु भएको छ?
हामीले आज मान्य श्रम मन्त्रीसँग सम्बन्धित मन्त्रालयका केही ऐनका दफामा पनि हामीले कुराकानी गऱ्यौँ र यो मौका एउटा श्रम मन्त्रीसँग साक्षात्कार हुने यो समितिले कमै पाउँछ, किनभने सम्बन्धित समिति परेन। तथापि हामी यो केही नेपाल ऐन संशोधनसँग सबै मन्त्रीसँग प्राय यसरी नै साक्षात्कार हुने, कहिलेकाहीँ प्रधानमन्त्रीलाई पनि बोलाएर कुरा गर्ने हामीले गरिरहेको पनि छौँ। र एउटा असाध्यै ज्वलन्त विषय अहिले मान्यज्यूहरूले पनि उठाइसकेपछि मान्य मन्त्रीज्यूसँग केही कुरा राखौँ भन्ने लाग्यो मलाई पनि। मान्य मन्त्रीज्यू, यो धेरै पहिला पूर्व श्रम मन्त्री टेकबहादुर गुरुङ मन्त्री हुँदाखेरि फ्री भिसा फ्री टिकटको कुरा निकै चर्चामा आयो। अहिले पनि हामी के सुन्दैछौँ भने धेरै यो गल्फ कन्ट्री लगायत केही देशहरूमा फ्री भिसा फ्री टिकटको कुरा अहिले पनि छ भन्ने हाम्रो सूचना छ। अहिले अधिकांश मान्छेहरू कस्तो छ भने अघि मान्य महेश मान्यज्यूले पनि उठाउनुभयो, मेनपावर व्यवसायीहरूले एउटा डिमान्ड ल्याउने, अर्को सम्झौता गर्ने, लिनुपर्ने पैसा पनि तपाईँको चाहिँ तोकिएभन्दा धेरै बढी गुणा लिने र यसले धेरैभन्दा धेरै आम गरिब जनताहरू ठगिएका छन्, जो सीमान्तकृत जनताहरू हुने खाने त अमेरिका, बेलायत, अस्ट्रेलिया, क्यानाडा लगायतका देशहरूमा जान्छन्। जो गरिब छन् नि मान्य मन्त्रीज्यू, ती गरिबहरू अत्यन्तै ठुलो ठगिएका छन्। अघि महेश मान्यज्यूले भने जस्तै मैले त अब जिल्लाको त के कुरा, मेरै गाउँका भाइहरू पनि त्यो पैसा उठाउन नसकेर मैले सिडिओ कार्यालयमा फोन गर्दा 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 केही पनि उपाय छैन। एउटा कुरो मान्य मन्त्रीसम्म के आग्रह छ भने हामीले स्थानीय सरकार पनि बनाएका छौँ। स्थानीय जनता सरकारले के चाहिँ एउटा रेकर्ड राख्नुपर्ने अवस्था छ भने कुनै पनि आफ्नो गाउँको नागरिक कुन देशमा गएको हो, के कामको लागि गएको हो, कति पैसा तिरेर गएको छ, कम्ती रेकर्ड त राखिदिनुहोस्। एउटा कुरा हामीले कम्तीमा पनि आफ्नो वडामा या पालिकामा फलानु देशमा गएको छ है यो फलानु रोजगारको लागि भन्ने रेकर्ड राख्ने सिस्टम हामीले तल्लो तहमा बनाइदियौँ भने मान्य मन्त्रीज्यू, भोलि जोसुकैले जुनसुकै चाहिँ त्यहाँको चाहे त्यो भन्न शब्द चाहिँ राम्रो होइन, दलाल भन्ने शब्द भनिन्छ, जसले चाहिँ त्यहाँ चाहिँ सहजीकरण गरेको छ त्यो व्यक्तिले पनि भोलि चाहिँ भन्न पाउँदैन। मेनपावर व्यवसायले चाहिने रकम लिउन्, कति चाहिने हो, 10% हो कि 20% हो कि 50% हो कि, त्यो उसले लागत लिउन्, तर जनताले दुःख पाउनु भएन। अहिले सबभन्दा ठुलो मारमा परेका गरिब दुखी जनताहरू अहिले पनि साउदी, मलेसिया, कतार लगायतका देशहरूमा जाँदा ठुलो समस्या भोगेका छन् मान्य मन्त्रीज्यू। एउटा यो काम पनि अघि धेरै राम्रा कामहरूको प्रशंसा पनि हामीले गऱ्यौँ। यो सामाजिक सुरक्षा कोष र यो स्वरोजगारका विषयमा पनि के कुरा आयो, यसलाई पनि जनताले थाहा पाउने गरी मान्य मन्त्रीज्यू पत्रकार सम्मेलन गरिदिनु न। एउटा मन्त्रालयले चाहिँ महिना महिना पत्रकार सम्मेलन गर्नुहोस् न तपाईँले, सरकारले गरेको त बाहिर ल्याउनु पऱ्यो जनताको बिचमा। यत्र सारा मिडियाका आज त साथीहरू यहाँ आउनु भएको छ, त्यसले गर्दा के हो त भने हामी सांसदहरूलाई समेत थाहा छैन, अब जनताको त कुरै छोडिदिउँ। त्यस कारणले गर्दा मान्य मन्त्रीज्यू यसलाई असाध्यै प्रभावकारी बनाउनका लागि अलिकति यसमा मान्य मन्त्रीज्यूको ध्यान आकर्षण होस् भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
जुन अहिले यहाँ जमर्को भएको छ त्यसको लागि चाहिँ म चाहिँ मन्त्रालयतर्फबाट चाहिँ धन्यवाद दिन चाहन्छु। तिनवटा विषय उठाएको छ। एउटा विषय चाहिँ के भने यो 3 महिनाको एउटा विषय उठाएको छ। यो 3 महिनाको विषय चाहिँ के भने विशेष गरिकन यही प्रसङ्ग मैले भन्दाखेरि सिप तालिम विकास, पहिले राष्ट्रिय सिप विकास तालिम केन्द्र भन्ने श्रम मन्त्रालयको अन्तर्गत रहेको थियो। राष्ट्रिय सिप विकास तालिम केन्द्र भनेको भैँसीपाटीमा ऊ चाहिँ एउटा ट्रेनिङ सेन्टर थियो पहिले चाहिँ त्यहाँनिर। र अहिले चाहिँ के भने श्रम मन्त्रालय अन्तर्गत चाहिँ नि एउटा अन्तर्राष्ट्रिय अभ्यासको आधारमा पनि श्रम मन्त्रालय अन्तर्गतको विशेष गरिकन चाहे वैदेशिक रोजगार होस् चाहे आन्तरिक रोजगार होस्, दुवैतिर चाहिँ जबसम्म सिपलाई जोड्न सकिन्न तबसम्म रोजगारी क्रिएट हुन सक्दैन भन्ने मान्यताको आधारमा अहिले चाहिँ राष्ट्रिय तालिम केन्द्र चाहिँ नि राष्ट्रिय व्यावसायिक तालिम प्रतिष्ठानको रूपमा चाहिँ सरकारले स्थापना गर्यो। अब त्यो चाहिँ केन्द्र रहेन, अब चाहिँ त्यो एकाडेमी भयो चाहिँ त्यहाँ। र मान्यता के भने 6 महिनासम्मको चाहिँ नि सिपका तालिमहरू, स्किल र भोकेसन ट्रेनिङहरू, स्किल ट्रेनिङहरू चाहिँ नि त्यो तालिमले प्रदान मात्र गर्ने होइन कि त्यो तालिमले त्यो चाहिँ करिकुलम बनाउने, कोर्स करिकुलम बनाउने, एफिलिएसन गर्ने, एक्रिडिटेसन गर्ने, त्यो अन्तर्गत जति पनि ट्रेनिङ सेन्टरहरू छन् त्यस ट्रेनिङ सेन्टरहरूलाई चाहिँ मान्यता दिने र नेपालमा चाहिँ विशेष गरिकन वैदेशिक रोजगारमा के खालको चाहिँ सिपहरूको आवश्यकता छ र आन्तरिक रोजगारमा चाहिँ के माग छ त्यसको चाहिँ कोर्स करिकुलमहरू डेभलप गरेर त्यसलाई चाहिँ प्रतिष्ठानले अगाडि बढाउने भन्ने सिलसिलामा केही दिन अगाडि चाहिँ के भने त्यो प्रतिष्ठान चाहिँ को यो केन्द्रबाट प्रतिष्ठान बन्ने क्रममा चाहिँ त्यहाँ रिक्त र पोजिसन रह्यो र त्यसको आधारमा यो 3 महिनाको चाहिँ कुरा आयो कि 3 महिनासम्म चाहिँ गर्न सकिन्छ भन्ने कुरा आयो। कतिपय प्रसङ्गमा के हुन्छ भने कहिले कहिले चाहिँ नि व्यवहारिक हिसाबले हेर्दाखेरि अब नियुक्ति भएको बेलामा काहीँ मुद्दा सुद्धा पनि परेको हुन्छ, त्यसले गर्दाखेरि धेरै समयसम्म त्यो रिक्त रहने अवस्था पनि रहिरहन्छ। जस्तो अहिले पनि के भने प्राधिकरण उसको केमा अहिले त्यस्तै भएको थियो, धितोपत्र बोर्डको पनि लामो समय अब 3 महिनासम्म मात्र छ्याक्क राख्ने बित्तिकै त यदि 3 महिनाभित्र भएन भनेदेखि त फेरि अर्को व्यवस्था त हुन सक्ने भएन, भ्याकुम हुने भयो नि त्यहाँ। त्यसो हुनाले यो व्यवस्था राखिराख्नु उचित छ भन्ने कुरो नलागेर यो चाहिँ नि हट्नुपर्छ अथवा यो राखेर अव्यवहारिक हुन्छ भन्ने चाहिँ नि मन्त्रालयको धारणा रहेको छ त्यहाँ। त्यसो हुनाले यसलाई चाहिँ हटाउने कुरा गरिएको छ त्यहाँ। र अब त्यो अवस्था पनि रहँदैन, किनभने अब चाहिँ त्यो जस्तै अहिले पहिले चाहिँ के थियो भने राष्ट्रिय व्यावसायिक तालिम केन्द्रमा सहसचिव स्तरको चाहिँ नि निजामती सेवाको मानिस जाने चलन थियो।
अनि त्यसमा 2-2 महिना, 3-3 महिना, 6 महिनामा सर्व भइराख्ने भएको हुनाले त्यसले निरन्तरता पाएको थिएन। अब अहिले त्यो प्रतिष्ठान बनेपछि त्यहाँ 4 वर्षको लागि चाहिँ नि कम्पिटिसनबाट बाहिरबाट चाहिँ नि 4 वर्षलाई सिइओ कार्यकारी निर्देशक आउने भएको हुनाले त्यो 4 वर्षलाई चाहिँ त्यो अब स्मुथली जान सक्ने अवस्था भयो। त्यसमा यो 3 महिनाको जुन जस्टिफिकेसन जो छ हामीले त्यो चाहिँ आवश्यक छैन भन्ने हामीले राखेका छौँ। अर्को विषय चाहिँ के भने यहाँ 3वटा विषयहरू राम्रो उठ्यो, मलाई जानकारी दिन पनि मानिसहरूलाई चाहिँ हामी के गर्दैछौँ, के भइरहेछ भन्ने कुराको बारेमा स्पष्ट पार्ने पनि मौका पाइयो। म चाहिँ अलिकति समय लिन चाहन्छु। विशेष गरिकन अहिले सिप परीक्षण गरेर बाहिर जाने भन्ने कुरासँग मात्रै होइन कि अहिले चाहिँ हामीले के छ भन्दा चाहिँ यो सबभन्दा महत्त्वपूर्ण विषय के भने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको नाममा पनि हामी अलिकति हामीले संशोधन गरेका छौँ। पहिले अब श्रम मन्त्रालय भने त्यो कहिले पहिले श्रम यातायात मन्त्रालय भयो, अहिले रोजगार मन्त्रालय, अहिले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय भनेर यो 3वटा विषय चाहिँ हेर्ने हिसाबले बसाएको छ। र अहिले चाहिँ रोजगारको कुरा उठ्ने बित्तिकै हामी अधिकांश वैदेशिक रोजगारकै बारेमा हामी छलफल गर्छौँ। कता कता के भने यो इम्प्रेसन पनि कस्तो भने यो मन्त्रालय कामै वैदेशिक रोजगार मात्रै हेर्ने हो कि भन्ने खालको मान्यता भएको छ त्यहाँनिर। त्यसले गर्दा फेरि अहिले हामीले मन्त्रालयको चाहिँ संरचनामै परिवर्तन गरेका छौँ। अहिले मन्त्रालयको ओएनएम गरेर हामीले संरचना परिवर्तन गरेर अब अहिले मन्त्रालयमा जस्तो पहिले के थियो भने मन्त्रालयमा वैदेशिक रोजगारसँग सम्बन्धित स्वाभाविक हो, वैदेशिक रोजगार महाशाखा थियो, वैदेशिक रोजगार विभाग थियो, वैदेशिक रोजगार बोर्ड थियो। अब त्यसपछि हाम्रा चाहिँ काउन्सिलरहरू भनौँ न, वैदेशिक रोजगारमा श्रम सहचारीहरू थिए। हुँदा फेरि के भने यो त खालि वैदेशिक रोजगार हेर्ने खालको मन्त्रालय हो भन्ने खालको इम्प्रेसन गएको थियो। अहिले हामीले के गर्यौँ भने आन्तरिक रोजगार महाशाखा स्थापना गऱ्यौँ। अब मन्त्रालयमा चाहिँ त्यहाँबाट चाहिँ वैदेशिक रोजगार महाशाखा, आन्तरिक रोजगार महाशाखा, अब यो तालिम लगायतको चाहिँ त्यहाँ चाहिँ यो श्रम महाशाखा गरेर आन्तरिक रोजगार महाशाखा स्थापना भयो। अब यो आन्तरिक रोजगार महाशाखाले मुलुकभित्र आन्तरिक रोजगारको सम्भावनाहरूलाई हेर्ने कुराको चाहिँ नि त्यो एउटा स्पेसिफिक जिम्मेवारी लिने हिसाबले भएको छ। र अब हामी चाहिँ आगामी फागुन एन्डतिर होला चाहिँ त्यहाँनिर हामी चाहिँ श्रम रोजगार सम्मेलन एउटा चाहिँ त्यहाँ चाहिँ कन्फरेन्स एउटा गर्दैछौँ। र त्यो श्रम रोजगार सम्मेलनमा हामीले के भन्छ भने नेपाल सरकारले अहिले वर्तमान सरकारले एउटा नीति दिएको छ त्यहाँनिर, त्यो आधारमा चाहिँ हामीले के छ भने आगामी दशकलाई चाहिँ आन्तरिक रोजगार प्रवर्धन दशकको रूपमा चाहिँ घोषणा गर्ने र त्यसको आधारमा चाहिँ नि आन्तरिक रोजगारको लाई क्रिएट गर्दै गएर अनि वैदेशिक रोजगारको निर्भरतालाई चाहिँ घटाउँदै लिएर जाने भन्ने नीति अनुसार चाहिँ हामीले आन्तरिक रोजगार महाशाखा बनाएको छौँ। र त्यो महाशाखाले चाहिँ अब आन्तरिक रोजगारलाई चाहिँ अगाडि बढाएर लिएर जान्छ। र मन्त्रालयको दृष्टिकोण के भने वैदेशिक रोजगारमा गएका मानिसहरू जो हाम्रो अब श्रम शक्तिको रूपमा छन्, उनीहरूलाई यो 10 वर्षको दरमियानमा कसरी फर्काएर ल्याउन सकिन्छ र मुलुकको समृद्धि र मुलुकको विकासमा उनीहरूले कसरी चाहिँ त्यहाँ रिइन्टिग्रेसन गर्न सकिन्छ भन्ने हिसाबमा रिइन्टिग्रेसन पोलिसीहरूलाई पनि अगाडि बढाएर चाहिँ त्यहाँ हामीले उनीहरूले ल्याएका चाहिँ स्किल, उनीहरूले ल्याएका सिप, उनीहरूले ल्याएको काम गर्ने एउटा चाहिँ हार्डसिप र केही पुँजीहरू पनि ल्याएर चाहिँ के भने मुलुकलाई बढाउने हिसाब किताबबाट एउटा साइकलै हामीले बनाउँछौँ। त्यसको लागि चाहिँ राष्ट्रिय आप्रवासन नीति करिब करिब अन्तिम अवस्थामा पुगेको छ, अब क्याबिनेट जाने अवस्थामा छ। त्यसले चाहिँ राष्ट्रिय आप्रवासन नीति, नेसनल माइग्रेसन पोलिसी बनाएर हामीले चाहिँ नेपालको माइग्रेसन पोलिसी अब के भन्ने खालको चाहिँ यो कुरामा हामीले यो काम गरिराखेको अवस्था छ। त्यही सिलसिलामा चाहिँ अहिले जुन उठ्यो मानिसहरूले उठाउनु भएको कोषको बारेमा हामीसँग दुईवटा कोष छ त्यहाँ। हामीसँग विशेष गरी 3वटा कोष छ। एउटा कोष के छ भन्दा चाहिँ नि वैदेशिक रोजगार विभागमा वैदेशिक रोजगारमा व्यवसायीहरूले जुन उनले चाहिँ तिर्नुपर्ने जुन रकम छ त्यहाँ त्यसको चाहिँ सर्टन पर्सेन्ट विभागमा राखिएको छ र त्यो कोष चाहिँ के भन्दा चाहिँ व्यावसायिक लगाएर र श्रमिकहरूको हकमा काम गर्न सकिन्छ त्यहाँ। अर्को कोष भनेको वैदेशिक रोजगार बोर्ड छ हाम्रो चाहिँ। वैदेशिक रोजगार बोर्डमा त्यो पनि योगदानमा आधारित कोष हो त्यहाँ। त्यसमा चाहिँ नि बाहिर वैदेशिक रोजगारमा जानेले श्रम स्वीकृति लिनुभन्दा पहिले त्यसको लागि चाहिँ के भने विशेष गरिकन खाडी र मलेसिया मुलुकको लागि 1500 रुपियाँ र अन्य मुलुकको हकमा चाहिँ 2500 रुपियाँ। त्यसरी उनले चाहिँ जाने बेलामा चाहिँ त्यो उनले योगदान गर्दछन्। त्यो योगदान गरेको जुन रकम छ त्यो रकम चाहिँ जुन कोष छ त्यो कोषले चाहिँ के काम गर्छ भन्दाखेरि विशेष गरिकन चारवटा महत्त्वपूर्ण काम गर्छ। सबभन्दा पहिलो काम के गर्छ भने वैदेशिक रोजगारमा गएका चाहिँ श्रमिकहरूको उनीहरूको चाहिँ नि विशेष गरिकन स्वास्थ्यको सम्बन्धमा यदि कुनै किसिमको दुर्घटना भयो, कुनै बिमारी भयो, कहीँ के भयो भन्दा चाहिँ नि उनीहरूले 7 लाखसम्मको चाहिँ त्यहाँबाट चाहिँ उनीहरूले त्यो चाहिँ सुविधा पाउँछन् त्यहाँ, बिरामी खर्च चाहिँ त्यहाँ। र अब अहिले र त्यसपछि यदि उनीहरू विदेशमा मृत्यु भएको अवस्थामा श्रम स्वीकृति लिएको अवधिमा उनीहरूले 2 वर्षलाई श्रम स्वीकृति लिएर गएको हुन्छ, 1 वर्ष थप अवधि पाइन्छ। त्यो 3 वर्षको अवधिमा यदि उनीहरूसँग कुनै दुर्घटना भयो या उनको मृत्यु भयो भने त्यो चाहिँ पहिले 7 लाख रुपियाँ थियो, अहिले हामी आएपछि यसलाई 10 लाख बनाइदिएका छौँ। अब उनीहरूले पहिले 7 लाख रुपियाँ मृतकले पाउँथे, अहिले उनीहरूले चाहिँ 10 लाख रुपियाँ चाहिँ त्यहाँबाट वैदेशिक रोजगार कोषबाट पाउँछन्। त्यस्तै उनीहरूले इन्सुरेन्स तिरेको हुन्छ र इन्सुरेन्सबाट पनि 14 लाख रुपियाँ पाएको हुन्छ। भनेपछि एउटा मृतकले श्रम स्वीकृति लिएर गएको छ भने त्यो मानिस फर्क्यो भने अब चाहिँ आएर 14 र पहिले 14 7 21 लाख थियो, अब 14 र 10 24 लाख रुपियाँ चाहिँ पाउँछन् उनीहरूले। योभन्दा पहिले एउटा अवस्था के थियो भन्दा चाहिँ यदि कोही बिरामी छन्, बिरामी भएको अवस्थामा चाहिँ नि उसले उपचार गरिरहेको छ, एक्सिडेन्ट पर्यो, अब उपचार भइरहेको छ, उपचार खर्च उसले 7 लाख पाउने भयो, उपचारको क्रममा ऊ निधन भयो भने पहिले चाहिँ उसले उपचार खर्च पाएपछि अनि मृतको चाहिँ उसले चाहिँ नि त्यो बेनिफिट पाउँदैन थियो। त अहिले हामीले के गर्यौँ भने, किनभने मान्छे त उपचार खर्च उपचार गरियो, तर मरेपछि के गर्ने त भनेपछि अब चाहिँ उसले मरेपछि पनि 10 लाख पनि पाउने भयो। त्यो व्यवस्था पनि हामीले गरेका छौँ त्यहाँ। त्यस हुनाले यो काम भइरहेको छ, कसैको पनि लास त्यहाँ चाहिँ अड्किने अवस्था पनि छैन। र त्यो लास चाहिँ के भने वैदेशिक रोजगार बोर्डले उसको मृत्यु भएको ठाउँदेखि लिएर घरसम्म निःशुल्क पुर्याइदिने काम चाहिँ गर्दछ त्यहाँ। त्यति मात्र होइन, कैयौँ केसमा चाहिँ जसले श्रम स्वीकृति लिएर गएका छैनन् तिनले चाहिँ बेनिफिट चाहिँ पाउँदैनन्, तर तिनको लास ल्याउने काममा पनि वैदेशिक रोजगार कोषले त्यो उसलाई चाहिँ उसको लास चाहिँ घरसम्म पुर्याउने काम चाहिँ गरेको छ त्यहाँ। त्यसो हामीले यो विषयमा चाहिँ के छ भने, अनि त्यसको साथसाथै चाहिँ नि उनीहरू जुन अहिले बाहिर गइरहेका छन्, बाहिर गएको चाहिँ उनीहरूको चाहिँ यहाँ उनीहरूको बच्चाहरू जो छ त्यहाँनिर, त्यो उनीहरूले चाहिँ के भन्छ भने स्कलरसिपको पनि व्यवस्था हामीले गरेका छौँ। त्यही कोषको हिसाबले उनीहरूले स्कलरसिप व्यवस्था गरेका छौँ। अर्को कोष चाहिँ के गर्छ भने जस्तो अहिले अब विशेष गरिकन खाडी लगायतका चाहिँ मलेसिया कैयौँ मुलुकहरूमा हाम्रा नियोगहरूको अवस्था असाध्यै कमजोर छ। त्यहाँ हाम्रो जुन एमआइसीहरू गइरहेका छन् त्यहाँ म्यान पावर छैन, अब म्यान पावर पनि छैन, दरबन्दी पनि छैन, पैसा पनि धेरै छैन। प्याथेटिक अवस्था के छ भने कहिले कहिले चाहिँ त्यहाँ कुनै किसिमको दुर्घटना भयो या चाहिँ कुनै के अरे अब त्यहाँ कोही मानिस मर्ने अवस्था भयो या मऱ्यो भने त्यहाँ चाहिँ के भने हार गुहार गरेर हात खुट्टा जोडेर चाहिँ त्यहाँ चाहिँ चन्दा उठाएर ल्याउनु पर्ने अवस्था पनि कतिपय ठाउँमा छ। त्यहाँ कैयौँ ठाउँमा चाहिँ हाम्रा नेपाली श्रमिकहरूले चाहिँ दुःख पाएका छन्। महिलाहरू कतिपय चाहिँ के भन्नु छ नि अब गन्तव्यमा चाहिँ गएका छन्, अब इलिगल हिसाबले गइरहेका छन्, उहाँ पुगेर दुःख पाइरहेका छन्, अनि अप्ठ्यारो पऱ्यो भने के गर्ने, कहाँ जाने त त्यहाँनिर? त उनको घर त हाम्रो एम्बासी हो। अनि उनीहरू चाहिँ एम्बेसीमा आउँछन्, एम्बेसी चाहिँ उनीहरूलाई चाहिँ नि पानी खुवाउने पनि केही रकम रहेको अवस्था रहँदैन त्यहाँनिर। यस्तो अवस्थामा चाहिँ हामीले के भने दुई किसिमको कोषलाई हामीले चाहिँ वैदेशिक रोजगार कोषबाट श्रमिकै कल्याणको लागि हामीले पठाउने गरेका छौँ। एउटा हामीले सेल्टर हाउस भनेको छौँ त्यहाँनिर। सेल्टर हाउस भनेको चाहिँ त्यहाँ चाहिँ विभिन्न विशेष गरिकन खाडी मुलुकहरूमा त्यहाँ चाहिँ एम्बेसीहरूले चाहिँ त्यहाँबाट अब बिरामी भएर आएको मान्छेले चाहिँ रोगी मान्छे होस् महिला होस्, अधिकांश महिला हुन्छन्, उसलाई कहाँ राख्ने, के गर्ने व्यवस्था गर्ने, अब त्यो चाहिँ अब उनले पाउने न्याय हिसाब त पछि नै होला, त तत्कालै उसलाई कहाँ राख्ने भन्ने हिसाबमा चाहिँ नि प्रत्येक चाहिँ नियोगले चाहिँ एउटा सेल्टर हाउस राखेको छ र त्यो सेल्टर हाउसको खर्च चाहिँ हामीले बोर्डबाट चाहिँ त्यहाँबाट यहाँबाट अनुदानको रूपमा हामीले पठाएका छौँ त्यहाँबाट। त्यस्तै हामीले रिभल्भिङ फन्ड पठाउँछौँ। रिभल्भिङ फन्ड भनेको चाहिँ जस्तै कुनै केही घटना भयो, त्यहाँ घटना भएपछि अब त्यहाँ लेखापढी नेपाल सरकारमा लेखापढी गरौँ, यहाँबाट पैसा गएर अनि त्यहाँबाट रेस्क्यु भएर आउने आउन्जेलसम्म त त्यो त मान्छे गइसकेको हुन्छ। त्यस्तोको लागि पनि हामीले के छ भने एउटा रिभल्भिङ फन्ड चाहिँ हामीले पठाएका छौँ, जो चाहिँ उनीहरूले त्यो खर्च गरेर हिसाब किताब दिएर अनि लेखा परीक्षण गर्ने काम चाहिँ हुन्छ। सबै पैसाहरू चाहिँ त्यहाँ ट्रान्सपेरेन्ट हिसाब किताबमा गर्नेछौँ। यही सिलसिलामा म यो निवेदन पनि गर्न चाहन्छु, अहिलेको यो मौका मिलेर हामीले एउटा के नीति राखेका छौँ भने सम्माननीय प्रधानमन्त्रीले बारम्बार यो कुरा हामीलाई इन्स्ट्रक्सन दिनुभएको छ, कुनै पनि नेपाली संसार कुनै कुनामा गए पनि ऊ देशसँग जोडिनु पर्दछ। उसले महसुस गर्नुपर्छ मेरो देशले मलाई रेस्क्यु गरिरहेको छ, म नेपाली हुँ, मलाई मेरो मुलुकले हेरेको छ भन्ने खालको चाहिँ नि उहाँले एउटा इन्स्ट्रक्सन दिनुभएको छ। त्यसकै टेकेर हामीले के भने कुनै मुलुक कुनै पनि विशेष गरिकन श्रम क्षेत्रमा श्रमिकको रूपमा कोही मानिस कुनै बाटोबाट यदि बाहिर गएका छन् र त्यहाँ बसेर काम गरेका छन्, त्यो मुलुकले उसलाई काम गर्ने मौका दिएको छ भने हामीले चाहिँ हाम्रो कानुन अनुसार उसले इलिगल चाहिँ गराउनु मिल्दैन भनेर हामीले के गरेका छौँ भन्नु चाहिँ नि कार्यविधि संशोधन गरेर हामीले चाहिँ अहिले विशेष गरिकन जुन मुलुकमा काम गरिरहेका छन् यदि त्यहाँ उनले चाहिँ नि लिगली काम गरिरहेका छन् भने श्रम स्वीकृति मात्र नलिएको हुनाले हाम्रो श्रमिक भयो भने उसले सुविधा पनि पाउने भएन। 2024 सेप्टेम्बरलाई चाहिँ नि कट अफ पोइन्ट गरेर त्योभन्दा पहिले गएका चाहिँ नि मानिसहरू यदि उनीहरू चाहिँ त्यहाँ काम गरिरहेका छन् र उनीहरूले श्रम स्वीकृति लिन चाहेका छन् भने उनलाई हाम्रो नियोगले श्रम स्वीकृति दिने र उनीहरूलाई चाहिँ हाम्रो मिनिस्ट्रीमा चाहिँ लिएर आउने, हाम्रो नेपालको चाहिँ श्रम स्वीकृति लिएर काम गर्ने बित्तिकै चाहिँ ऊ नेपालसँग जोडिने भयो र विशेष गरिकन जो श्रम स्वीकृति हुने बित्तिकै यो वैदेशिक रोजगार कोषका कुराहरू, सामाजिक सुरक्षा कोषका कुराहरूसँग आबद्ध हुने भयो। आबद्ध भएपछि उसले पनि अन्य श्रमिक सरह चाहिँ त्यहाँ चाहिँ नि उसले मौका पाउने हो। यसै क्रममा सबभन्दा बढी अहिले चाहिँ यहाँ बारम्बार उठिराखेको हुन्छ, यहाँहरू मान्यज्यूहरू पनि उठेको हुन्छ, हाउसमा उठेको हुन्छ, बाहिर पनि उठेको हुन्छ। अहिलेको अवस्थामा चाहिँ नि पार्लियामेन्ट कमिटीले नै, अब अहिले त श्रम उद्योग समितिवाला छन् त्यहाँ होइन, समितिकै निर्देशन अनुसार अहिले महिलाहरू, घरेलु महिलाहरूलाई, कामदारहरूलाई बाहिर जान अहिले निषेध गरिएको छ, रोकिएको छ। त्यो चाहिँ नि हामीले रोकेका छौँ, कानुनले रोकेको छ, नियमले रोकेको छ। तर व्यवहारमा चाहिँ के छ भने विभिन्न माध्यमबाट अहिले चाहिँ त्यहाँ विभिन्न मुलुकमा महिला कामदारहरू पुगिराख्नु भएको छ। कोही भिजिटको नाममा पुग्नु भएको छ, कोही इन्डियाबाट पुग्नु भएको छ, कोही कहीँबाट पुग्नु भएको छ। त त्यसलाई चाहिँ हामीले रोक्यौँ, तर रोकेर रोकिने अवस्था चाहिँ छैन। त्यस हुनाले तर चाहिँ हामीसँग बाध्यता सरकारसँग के छ भने संसदीय समितिले दिएको निर्देशन चाहिँ हामीले पालन गर्नुपर्छ, त्यसको खिलाफमा हामी जान चाहिँ सक्दैनौँ। त्यसै क्रममा चाहिँ अहिले के भने के गर्ने त तिनीहरूलाई चाहिँ त्यहाँ अहिले विशेष गरिकन हामीले चाहिँ अनअफिसियल, अफिसियल किनभने अफिसियल आँकडा भने त आधिकारिक हिसाबले संस्थागत हिसाबले गएन, हामीले आधिकारिक आँकडा हुने हो। अब को कहाँबाट गएका छन् भने त हामीसित जानकारी भएन, तर उहाँ दुःख पाइरहेका छन् त्यहाँ महिलाहरूले। त्यसले गर्दा फेरि विशेष गरिकन सबभन्दा बढी कुवेत, त्यस्तै साउदी अरेबिया, त्यस्तै अन्य मुलुकहरू चाहिँ खाडीमा सबभन्दा बढी, केही चाहिँ मलेसियामा पनि यो अवस्था भएको हुनाले हाम्रो प्रयास अहिले के भएको छ भने अहिले गिभन सिचुएसनमै यद्यपि यसलाई अर्को हिसाबले पनि हेरिन्छ, ए यो त इलिगल हिसाबले मान्छे पठाउनु खोज्या हो भने पनि हेरिन्छ, तर मान्छे त गएर दुःख पाइरहेको छ नि, उसलाई के गर्ने? त्यसैले यो जुन हामीले चाहिँ कटअफको टाइम गरेका छौँ त्यो चाहिँ के भने महिलाहरूको पनि यदि उहाँहरू गएर चाहिँ बसेर लुकेर बसेका छन् या काम गरिरहेका छन्, कुनै बाटो पनि गइरहेका छन् भने उनलाई कमसेकम के भने मिनिस्ट्रीमा ल्याउनलाई चाहिँ उनलाई चाहिँ अगाडि ल्याउनलाई चाहिँ हामीले यो नीति चाहिँ अवलम्बन गरेका छौँ, ताकि उनीहरूले आएर चाहिँ त्यहाँबाट चाहिँ नि हाम्रो नियोगमा आएर चाहिँ उनीहरू चाहिँ श्रम स्वीकृति लिने र श्रम स्वीकृति लिइसकेपछि फर्केर आएपछि पुनः जानको लागि चाहिँ फेरि रोकेका छैन, पुनः श्रम स्वीकृति हामीले खोलेका छौँ। किन मान्यता के हो भने कोही गएर यदि त दुःख पाएर कोही महिला बसिरहेको छन् भने ऊ घर आएर त फेरि दुःख पाउनु त जाँदैन नि त, तर कोही राम्रै काम गरेर फर्केर गएको छ भने फर्केर आएपछि त फेरि राम्रो काम जान्छ, त्यसलाई निषेध गर्ने आवश्यकता छैन। त्यो हुनाले चाहिँ हामीले त्यो नीतिलाई पनि अवलम्बन गरेर यसले चाहिँ मद्दत गर्छ भन्ने हामीलाई लागिरहेको छ। किन यो खोल्ने बित्तिकै अधिकांश महिलाहरू चाहिँ मिनिस्ट्रीमा आउने भयो। अहिले आधिकारिक हिसाबले पहिले श्रम स्वीकृति लिएर गएका महिलाहरू पनि उहाँ गएर चाहिँ के भने अड्केर बसिरहेका छन्, किनभने उहाँलाई नेपाल आयो भने फेरि फर्किन पाइन्न भनेपछि आउन चाहे पनि उनीहरू आउन सकिरहेका छैन, उनीहरू चाहिँ अड्केर बसिरहेका छन्। उनलाई पनि आउने बाटो खोलिदिनुपर्छ भन्ने हिसाबले हामीले अहिले चाहिँ यो व्यवस्था गरेका छौँ। अर्को व्यवस्था हामीले के गरेका छौँ भन्दा चाहिँ संसदीय समितिले एउटा निर्देशन दिएको छ। त्यो निर्देशनमा के भने द्विपक्षीय सम्झौता भएको मुलुक, बाइल्याटरल एग्रिमेन्ट भएको मुलुकमा यदि सेफ्टीको स्थिति देखिन्छ भने पाइलट प्रोजेक्टको रूपमा चाहिँ नि महिलाहरूलाई पाइलट प्रोजेक्टको रूपमा चाहिँ उनीहरू ट्रान्सपेरेन्ट हुने हिसाब किताबबाट र उनीहरूले चाहिँ एक पैसा पनि तिरेर नजानुपर्ने अथवा फ्री अफ कस्ट चाहिँ जानुपर्ने अवस्था बनाएर चाहिँ त्यहाँ पाइलट बनाएर गर भन्ने एउटा निर्देशन आधार भएको हुनाले हामीले अहिले युनाइटेड अरब एमिरेट्स त्यहाँनिर युएईसँग हामीले चाहिँ बाइल्याटरल एग्रिमेन्ट गरेका छौँ र युएई अन्य देशको चाहिँ के भन्छ उसमा कम्पेरिजनमा अलि ओपन पनि छ, खुला पनि छ त्यहाँनिर। त्यस हुनाले चाहिँ नि युएईसँग हामीले चाहिँ यो पाइलट प्रोजेक्टको लागि चाहिँ प्रोसेस अगाडि बढाएका छौँ र त्यो पाइलटिङ सक्सेस भयो भने चाहिँ त्यही प्रोसेसबाट चाहिँ अन्य मुलुकमा पनि हामी हुन्छ। र त्यो चाहिँ विशेष यसमा मुख्य कुरो के छ भने कार्यविधिमा ती महिलाहरू चाहिँ कमसेकम 1 महिनादेखि 1.5 महिनासम्म आवासीय तालिम प्राप्त गर्नु पर्यो। यहाँ कुन आवासीय तालिम प्राप्त गर्नु पर्यो भने उहाँ जे काम गरिन्छ त्यसको चाहिँ ठ्याक्कै यहाँको चाहिँ आवासीय तालिम प्राप्त गर्नु पर्यो। कमसेकम कम्युनिकेबल ल्याङ्ग्वेज हुनु पर्यो, कम्युनिकेसनसम्म गर्ने खालको ल्याङ्ग्वेज हुनु पर्यो। त्यो खालको कोर्स डिजाइन गरेर त्यो खालको चाहिँ ट्रेन गरेर अनि यहाँबाट जाँदा फेरि हामी पहिले होस्टल बेसिसमा यहाँबाट गएर महिलाहरू चाहिँ होस्टल बेसिसमा अनि होस्टलबाट चाहिँ त्यहाँ 8 घन्टा काम गर्ने हिसाबले गर्ने अनि कन्फिडेन्स बढ्दै गयो भने अनि बल्ल चाहिँ त्यहाँबाट चाहिँ डुब्छ गर्ने यो खालको पाइलट प्रोजेक्टको चाहिँ हामीले अगाडि बढाउन खोजिरहेका छौँ। किनभने निषेध गरेर समस्या समाधान देखिएन, जति निषेध गर्न खोज्यो त्यति चाहिँ महिलाहरू गइरहेका छन्। हरेक दिन हामी स्टोरी हेरिरहेका छौँ, हरेक दिन हामी उ गरिरहेका छौँ, मानिस यो चपेटमा परिरहेका छन्। त्यस हुनाले यो चाहिँ कोषको कुरा त्यो आयो। अहिले जुन सामाजिक सुरक्षा कोष जो छ अहिले मानिसले उठाएको छ त्यहाँ, यो कोष चाहिँ फरक कोष छ त्यहाँ। यो योगदानमा आधारित चाहिँ नि यो सामाजिक सुरक्षा कोष हो र यो चाहिँ वैदेशिक रोजगारमा मात्र होइन कि हरेक औपचारिक अनौपचारिक नेपाली सम्पूर्ण नेपालीहरूले, जस्तै अब सरकारी कर्मचारीले त उनीहरूको चाहिँ सुरक्षा, किन सरकारी कर्मचारी मान्छे जान मारामार गर्छ, उनको भविष्य एकचोटि उनीहरू प्रवेश गरेपछि भविष्य सुरक्षित भयो, किनभने उनले पेन्सन पाउने भए। सरकारी कर्मचारीले पेन्सन पाउने भएको हुनाले सरकारी कर्मचारीमा जाने भयो, अरूले पेन्सन नपाउने भएको हुनाले यहाँ बढी ज्यादा जोड हुने भयो। पेन्सनेबल सोसाइटी बनाउनुको लागि सामाजिक सुरक्षा कोष स्थापना भएको हो। यो चाहिँ नि अन्य विभिन्न प्राइभेट सेक्टर होस्, चाहे सामाजिक सेक्टर होस्, चाहे त्यो अनौपचारिक क्षेत्र होस्, वैदेशिक रोजगार होस्, सबै नेपाली अल्टिमेटली गएर सामाजिक सुरक्षा कोषमा आबद्ध भएर त्यो योगदानको आधारमा चाहिँ 60 वर्षपछि उनले पनि पेन्सन पाउने व्यवस्था हो यो सामाजिक सुरक्षा कोष। त्यसै यो कोषमा आबद्ध भएकोले चाहिँ त्यहाँ यसले पनि विशेष व्यवस्था सुविधाहरू पाउँछ। वैदेशिक रोजगारमा जानेले सामाजिक सुरक्षा कोषमा आबद्ध हुनैपर्छ, त्यसले हुनैपर्छ र त्यसपछि उसले आफ्नो किस्ता तिर्दै जानुपर्छ र त्यसको आधारमा चाहिँ धेरै सुविधाहरू उनले पाएका छन्। अहिले तत्कालको हिसाबले कुरा गर्ने भने सामाजिक सुरक्षा कोषमा गएका चाहिँ नि श्रमिकहरूको छोरा र छोरी, 16 वर्षसम्मका छोराछोरी, 18 वर्षसम्मका छोराछोरीले चाहिँ त्यहाँबाट वार्षिक 1 लाख रुपियाँको चाहिँ उनीहरूले स्वास्थ्य चाहिँ सुविधा पाउँछन्। त्यहाँबाट उनीहरू उहाँ गए तापनि उनीहरूले आइपिओ पनि पाइरहेका छन्। त्यही किसिमबाट सामाजिक सुरक्षा कोषको चाहिँ नि धेरै बेनिफिट्सहरू छ। त्यसको आधारमा उनले सामाजिक सुरक्षा कोषमा आबद्ध भएका चाहिँ नि श्रमिकहरू पछि आएर चाहिँ नि पेन्सन पनि पाउने, 60 वर्षपछि पेन्सन पाउने अवस्था पनि हुन्छ। त्यो यो सामाजिक सुरक्षा कोष भनेको चाहिँ नि सबै नेपालीहरूको लागि चाहिँ यो व्यवस्था हो र यसले के भने पेन्सनेबल सोसाइटीको चाहिँ गरेको छ। अहिले जुन हामीले राज्यले विभिन्न सामाजिक सुरक्षाको दायित्व लिइरहेको छ, भोलि कहाँबाट ल्याएर गर्न सकिन्छ? वृद्ध भत्तादेखि लिएर विभिन्न भत्तादेखि लिएर विभिन्न भत्ताहरू, त्यो सबै कुरो भोलि गएर चाहिँ योगदानमा आधारित सामाजिक कोष आबद्ध भएर अनि प्रत्येक नागरिक आफूलाई चाहिँ के भने भोलि गएर पेन्सनेबल सोसाइटीको मेम्बर भएर चाहिँ त्यहाँ अनि त्यो पेन्सन चाहिँ उसले पाउन सक्छ। त्यसको लागि यो कोषको व्यवस्था गरिया हो।
आन्तरिकमा पनि लागु हुन्छ।
आन्तरिक पनि यो आन्तरिक सबैको चाहिँ नि औपचारिक अनौपचारिक उद्योग धन्दादेखि लिएर जस्तै हामीले अहिले पालिका स्थानीय निकायसँग अब गण्डकी प्रदेशको करिब 90% स्थानीय निकायसँग हामीले एग्रिमेन्ट गरेका छौँ।
हुन्छ, अनौपचारिक औपचारिक सबै।
मध्य प्रदेशको 75% चाहिँ हामीसँग एग्रिमेन्ट गरेका छौँ र त्यो आधारमा चाहिँ के भने अनौपचारिक क्षेत्रमा काम गरेकोलाई पनि औपचारिक क्षेत्रमा ल्याएर चाहिँ त्यहाँबाट अनि दायित्व दिने, त्यो उत्तरदायित्वमा चाहिँ नि 31%को चाहिँ नि कन्ट्रिब्युसन कुरो छ त्यहाँनिर। 11% त्यहाँबाट चाहिँ नि उसले बेहोर्ने, श्रमिकले बेहोर्ने या नागरिकले बेहोर्ने, अब 20% त्यहाँ चाहिँ नि राज्यले बेहोर्ने भन्ने हिसाबले चाहिँ अथवा रोजगारदाताले बेहोर्ने, त्यो हिसाबले अहिले चाहिँ के छ भने हाम्रो चाहिँ इन्डस्ट्रीमा पनि लागू भइसकेको छ। अब हामी शिक्षा त्यो प्याप्सनसँग हामीले एग्रिमेन्ट गरेका छौँ, प्याप्सन लागू भइरहेको छ त्यहाँनिर।
इभन सेल्फ इम्प्लोइडलाई पनि छ।
र स्वरोजगारीलाई पनि छ, स्वरोजगारले पनि उसले चाहिँ यो सामाजिक सुरक्षा कोषमा योगदान दिएर भन्ने कुरा भइरहेको छ। त्यसैले सबैको निम्ति चाहिँ सामाजिक सुरक्षा कोष यो अल्टिमेटली गरेर यो चाहिँ त्यहाँनिर मुलुकको टोटल सोसल अब्लिगेसन, सोसलिजमको चाहिँ सबभन्दा ठुलो बेस भनेको यही नै हो। यसैले समाजवाद ल्याउँछ भन्ने हिसाबले नै यो सामाजिक सुरक्षा कोषको चाहिँ हामी लागू गरेका छौँ। त्यसमा अहिले जुन अहिले मैले निवेदन गरेँ, श्रम, रोजगार तथा सामाजिक सुरक्षा कोष, यो तिनवटै जिम्मेवारी चाहिँ नि यो मन्त्रालयले बोकेर चाहिँ बडा स्पष्ट रूपले चाहिँ हामी अगाडि बढिराखेका छौँ। मलाई लाग्छ उठेका कुराहरूको बारेमा मैले केही कुराहरू निवेदन गरेँ। धन्यवाद।
फर्मल इकोनोमीको जुन श्रम भइरहेको छ नि त, हामी कहाँ त ठेलामा बेच्छ, तरकारी बेच्नेहरूको कुराहरू छ, मकै बेच्नेहरूको कुरा छ, फुटपाथमा व्यापार गर्नेहरू, त्यो चाहिँ फर्मल इकोनोमीमा आबद्ध भए जस्तो मलाई लाग्दैन। यो चाहिँ इन्फर्मल इकोनोमीको कुरालाई चाहिँ यसले समेटेको छैन। यसलाई चाहिँ फर्दर अब हामी के अरे सोसियलिजमको कुरा गरिरहेछौँ होइन, अहिले पनि मन्त्रीज्यूले नै भन्नुभएको छ कि त्यसले गर्दा इन्फर्मल इकोनोमीमा भएकोलाई चाहिँ कसरी आबद्ध गर्न सकिन्छ, यसको कुनै फ्युचर।
भयो। अब त्यो विषयमा चाहिँ इम्प्लोयर बेस, जसले इम्प्लोयरले बेहोर्छ त्यो चाहिँ फ्री भिसा फ्री टिकट हो, लेखेकै हुन्छ त्यहाँ। र मोस्ट अफ the multinational कम्पनीहरू जो हुन्छन् उनीहरूको के हुन्छ भन्नु चाहिँ नि यदि श्रमिकले पैसा तिरेर आएको छ या ठगिया छ भने त्यो कम्पनीले ब्यान गरिदिन्छ त्यहाँ। त्यसले गर्दा उनीहरू चाहिँ नि सचेत हुन्छन्। तर कतिपय कम्पनीहरू चाहिँ के भने मान्छे हामीलाई चाहियो ल्याइदियो भनेपछि त्यहाँबाट चाहिँ त्यो मान्छे लिएर आउँछ। अब प्रश्न के उठेको छ भने चाहिँ यहाँ मैले बारम्बार तिनवटा डेप, तिनवटा चाहिँ जालमा हामी नेपाली परेका छौँ, विशेष गरी वैदेशिक रोजगारीमा। मैले 3D भन्ने गरेको छु। एउटा डेट ट्र्याप, तपाईँले कुरा उठाउनुभयो, 16 वर्षमा 14,000 नेपालीहरू चाहिँ बक्सामा फर्केका छन्। 16 वर्षमा 14,000 नेपालीहरूको शव हामीले चाहिँ नि व्यवस्था गरेका छौँ। के ती लडाइँ लड्न गएको हुन्थ्यो? लडाइँ लड्न गएको होइन नि, पसिना बगाउन जाने गएको नेपालीहरू चाहिँ अहिले 16 वर्षमा 14,000 भने काहीँ न काहीँ त समस्या छ त। अर्को डेट ट्र्याप भनेको छु, यो डेट ट्र्याप, अर्को डेट ट्र्याप भनेको ऋणको सञ्जालमा। सिम्पल हिसाबले यदि हामीले मधेस कुरा गऱ्यौँ भने अनि मिटर ब्याजको चक्करमा परेर 36 देखि 40%को ब्याज लिएर यहाँबाट गएर अनि त्यसपछि उसले चाहिँ त्यहाँबाट चाहिँ पैसा तिरेर अनि हामीले बनाएको नियम के छ भने 10,000 भन्दा बढी लिन पाइन्न।
नियमले 10,000 बनाएको छ, तिर्ने बेलामा कति तिरेको छ त्यो सबैलाई थाहा छ त्यहाँ। अनि त्यो अवस्थामा त्यो चाहिँ हामी हेरिराखेका छौँ। अनि कारवाही भयो भने उसले सट्ट ल्याएर 10,000 ल्याए त हो नि हामीले भनेर रसिद दिन्छ त्यहाँ र बाँकी त उसले गरे हुन्छ। अनि त्यो कुरामा चाहिँ नि अब त्यसपछि उसले गएर फर्केर आएपछि उसको ऋणको ब्याज कहाँबाट कहाँ पुगेको छ, हड्डी घोटेर पनि उसले आफ्नो पैसा तिर्न सक्ने अवस्था छैन। यो अवस्था चाहिँ हो भने हामीले यसको बारेमा के गर्ने भने पनि सोच्नुपर्ने अवस्था हुन्छ। अहिले चाहिँ सरकारले के गर्यो भने वैदेशिक रोजगारमा जानको लागि, किनभने यो मिटर ब्याजीलाई चाहिँ कारवाही गर्न बन्द गरेपछि वैदेशिक रोजगारमा जाने नेपालीहरूको हकमा चाहिँ नि बिना धितो ऋण दिने भन्ने प्रक्रिया सरकारले ल्यायो। तर प्रश्न के उठ्छ भने बिना धितो ऋण कति दिने त, कति लाग्छ त, लागत कस्ट कति हो त, त्यो त टुङ्गो लाउनु पर्यो नि। लागत कस्ट के 10,000 हो त? उसले जाने चाहिँ प्लेनको टिकट, उसले दिनुपर्ने चाहिँ विभिन्न कुरा, यो सबै जोड्दाखेरि एक्चुअल कस्ट कति लाग्छ त्यो यदि हामीले तय गर्न सक्यौँ भने चाहिँ अनि बल्ल हामी त्यसलाई चाहिँ नि डेप्ट ऋण अथवा चाहिँ के भने ऋणको सञ्जालबाट मुक्त गर्छौँ। र तेस्रो आजकल आएको भनेको चाहिँ डिजिटल के भन्छ भने ट्र्याप। अहिले चाहिँ के भने हाम्रो परराष्ट्र मन्त्रालयले सूचना निकाल्नु पर्यो, कम्बोडिया, भियतनाम, कम्पुचिया अथवा लाओस नजानुहोस् है भनेर त्यहाँ जर्मनको एम्बासीले सूचना निकाल्यो। विभिन्न खालको चाहिँ त्यहाँ एप्सहरूमा, विभिन्न खालको सोसल साइटमा एकदम अहिले जर्मनीमा राम्रो जब पाइन्छ, यहाँ पाइन्छ, वहाँ पाइन्छ भनेर तपाईँलाई ठगिरहेछन्, नपर्नुहोस् भन्यो। ठग्ने त हजार दाउ गरिरहेको हुन्छ नि। त्यसो हुनाले चाहिँ के छ भन्नु चाहिँ यो डिजिटल ट्र्याप यसलाई कसरी म्यानेज गर्ने, यो विषयहरू जो छन् त्यहाँ यसलाई हामीले चाहिँ नि माइन्युटली पहिले समस्याको डायग्नोसिस गरेर हामीले काम गर्नुपर्ने हुन्छ। र जुन अहिले कुरा उठाउनु पर्छ त्यहाँ यो म्यान पावर कम्पनीमा लाइन लाग्ने भनेको चाहिँ नि यो सबै विषय भनेको चाहिँ नि हामीले लिएको अहिलेको नीति भनेको फेसलेस र पेपरलेस सर्भिस हो। जबसम्म हामीले यसलाई डिजिटल सिस्टममा लिएर जाँदैनौँ, अहिले कुरा उठ्यो कि पालिकाबाट गर्ने भनेको त्यही त गर्न खोज्यो हामीले। हामीले गर्न खोजेको के भने 753 पालिकामा रोजगार सेवा केन्द्रलाई हाम्रो यी सबै सेवासँग चाहिँ त्यहाँ चाहिँ अनलाइन जोड दिने र त्यहाँबाट सूचना प्रवाह गरिदिने, उनीहरूले त्यहाँबाट जानकारी लिने काम र हामीले यो एक्सर्साइज गरेका छौँ। हामीले चाहिँ करिब करिब सबै प्रदेशमा चाहिँ स्थानीय निकायको के भने यही रोजगार सेवा केन्द्र र पालिकाहरूसँग बसेर हामीले यो सबै ओरिएन्टेसन इन्टग्रेसन काम गरिरहेका छौँ। भोलि गण्डकीमा केही दिन अगाडि थियौँ, त्यसो लुम्बिनी गरेका छौँ, अहिले हामी चाहिँ भोलि मध्य प्रदेशमा जान खोजिरहेका छौँ। त्यस हुनाले यो चाहिँ एडभोकेसीको बारेमा हो, एडभोकेसी कमजोर भएको छ त्यो कुरोमा हामी स्वीकार गर्छौँ। एडभोकेसी बढाउने कुरामा चाहिँ नि प्रचार प्रसार व्यापक गर्ने कुरामा हामी निश्चित रूपमा जान्छौँ। त्यसो हुनाले हामीले चाहिँ के भने चाहिँ अहिले जस्तै यो सामाजिक चाहिँ समस्याहरूको बारेमा हामीले सामी प्रोजेक्ट सेफर माइग्रेसन प्रोजेक्टमा चाहिँ एमआरसी भनेको चाहिँ त्यहाँ एमआरसी भनेको चाहिँ त्यो चाहिँ हाम्रो के माइग्रेसन रिसोर्स सेन्टर भने चाहिँ हामीले पहिले 37 जिल्लामा थियो, अब 77 जिल्लामा पुऱ्यायौँ।
स्रोत केन्द्र
त्यो स्रोत केन्द्रमा चाहिँ के भने उनीहरूले त्यहाँ बसेर काउन्सिलिङ गर्छन्, त्यहाँ वित्तीय साक्षरता कुराहरू, सामाजिक इन्टिग्रेसनका कुराहरू र त्यसपछि के भन्छ भने पासपोर्टहरूकोदेखि कुराहरू छ नि। अझ हामी केमा लागिरहेको छौँ भने प्री डिपार्चर भन्ने कुरा आयो, यहाँ पहिले पनि कुरा उठेको छ। अब जानुभन्दा पहिले ल्याएर चाहिँ एउटा चाहिँ के भने बिना तालिमकै एउटा चाहिँ प्रमाणपत्र दिन्छन्, प्रमाणपत्र दिएपछि गइहाल्छ, उसलाई चाहिँ ओरिएन्टेसन पनि छैन। त्यो समस्यालाई चाहिँ रोक्नको लागि हामीले कम्प्लिटली अहिले चाहिँ नि त्यो कक्षा अध्ययन गर्नै पर्छ भन्ने हिसाबले हामीले बायोमेट्रिक्स र रेटिना चाहिँ त्यहाँबाट चाहिँ हामीले टेस्ट गरेका छौँ, जसले गर्दाखेरि चाहिँ उसले जबसम्म क्लासमा बस्दैन तबसम्म चाहिँ नि उसले श्रम स्वीकृति पाउँदैन त्यहाँ। भनेपछि हामी यो हरेक हिसाबले चाहिँ के छ भने यसलाई डिजिटल हिसाबले यसलाई चाहिँ प्रयोग गर्न खोजिरहेको छौँ र एमआरसीमा चाहिँ हामीले प्री डिसिजन ओरिएन्टेसन कोर्स गर्न खोजिरहेको छौँ। कुन देशमा जाने, कुन देश कस्तो छ भनेर चाहिँ पासपोर्ट बनाउनुभन्दा पहिले नै उसले जानकारी दिन्छ भन्ने हिसाबले हाम्रो प्रयास चाहिँ के छ भने चाहिँ भरसक चाहिँ सेवाग्राहीहरूलाई चाहिँ ठगीको कुरा। अब ठगीका कुरा सबभन्दा महत्त्वपूर्ण विषय के छ भने त्यसको लागि पनि हामी कानुन ल्याउन खोजिरहेको छौँ, संशोधन ल्याउन खोजिरहेको छौँ। यहाँहरूको चाहिँ यो समितिको म अपेक्षा राख्दछु। त्यहाँ सबभन्दा महत्त्वपूर्ण विषय के भएको छ भने गाउँमा इलामको एउटा चाहिँ त्यहाँबाट चाहिँ नि एउटा गाउँपालिका मान्छे ठगी गरेर अनि ठग चाहिँ आएर काठमाडौँ आनन्दले चाहिँ यहाँ आएर चाहिँ 10 साल ठगेपछि उसले घर बनाउनु भइगयो, घर बनाएर आनन्दले बसिएको छ, ठगी हुने मान्छे त्यहाँ बसिएको छ, त्यसै पनि उसबाट पैसा गएको छ, काठमाडौँमा आएर साँचो यहाँ एक महिना बस्छ, यता उजुर हाल्छ, उजुर उजुर हाल्छ, उसको भाग पैसा पनि सिद्धिन्छ, रोएर फर्केर जान्छ, मोज गर्ने मान्छे मोज गरेकै छ। यसलाई कसरी रोक्ने? अहिले सिडिओ साहबले तपाईँले भने हिसाबमा चाहिँ गर्नु त सिडिओ साहबले गर्ने के, उसलाई त अधिकार केही छैन। हामीले सिडिओ साहबलाई कार्यकारी अधिकार भन्ने हिसाबले अलिकति कमसेकम मेलमिलाप त गराइदियो भन्दाखेरि पनि म अस्ति झापा जाँदाखेरि झापामा यो बिचमा करिब 3 करोड रुपियाँ चाहिँ असुल भएको छ भनेर श्री साहबले भन्नुभयो। भने के छ भने चाहिँ नि हामीले त्यो कानुनले गर्दाखेरि हामी कानुन संशोधन गर्न खोजिरहेको छौँ। के भन्छ चाहिँ कमसेकम सिडिओ कार्यालयमा उजुर हेर्ने भएको छ र मुद्दा हाल्ने अधिकार जो छ त्यहाँ चाहिँ नि त्यो कमसेकम लोकल जिल्ला अदालतमा चाहिँ हुन सक्ने स्थिति भयो भने अहिले के छ भने चाहिँ कहीँ पनि कुनै केस हुँदाखेरि सिडिओले समात्यो भने 24 घन्टामा अदालत हाजिर गर्नु पर्यो, अदालत कहाँ छ भने श्रम अदालत काठमाडौँमा छ, अनि त्यो सक्दैन। यो कम्प्लिकेसन्सहरूले गर्दाखेरि यो सबै हामीले चाहिँ फुकाउने कुराको लागि चाहिँ हामी अगाडि बढिराखेका छौँ। त्यहाँनिर हाम्रो करिब 15,000 भन्दा ठगीको कुराहरू छ। यदि स्थानीय लेभलमा गएर हामी त्यहाँ लिएर जान्छौँ र स्थानीय सरकारले इन्भल्भ गर्छ भने चाहिँ नि यो समस्याको समाधान हुने स्थिति हुन्छ। त्यसमा चाहिँ मैले धेरै कुराहरू यहाँले उठाउनु भयो, त्यसको लागि धन्यवाद छ त्यहाँनिर। यो आज म यहाँ छु, भोलि तपाईँहरू यहाँ हुनुहुन्छ त्यहाँनिर, तर हाम्रो साझा समस्या हो। यो समस्या हामीले चाहिँ बसेर सकेनौँ, यसको एडभोकेसी अवेरनेस गर्न सकेनौँ, यसको सही समस्याको जड समात्न सकेनौँ र समाधान गर्न सकेनौँ भने भोलि चाहिँ निश्चित रूपमा चाहिँ हामी धेरै समस्यामा पर्छौँ। हाम्रो लागि यो अवसर पनि हो, किनभने अर्को बाँकी पनि छैन त्यहाँ। अहिले हामीले कानुनी बनाएर वैदेशिक रोजगारमा रोक्न खोजे पनि त्यो रोकिँदैन, त्यो पानीले रोक्न सकिँदैन, खालि व्यवस्थित गर्ने कुरा हो। व्यवस्थित गर्नको लागि हामी लागि परेका छौँ। त्यही कुरा निवेदन गर्दै म आफ्नो कुरा यहीँ राख्छु। धन्यवाद सर।